यसको अनुहार देखा, यसको अनुहारबाट सुरुवात आज भ्लग। एभ्रिवान सबैलाई नमस्कार अनि welcome back to my new vlog. धेरै पछि भ्लगमा स्वागत छ फेरि। म चाहिँ भ्लगमा फोकस गर्न पाएन अनि आज चाहिँ मदर्स डे है। अनि सम्पूर्ण मेरो दिदी भाइ दाईहरूको मम्मीलाई नि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि आज happy Mother's Day all of you होइन। इङ्ग्लिस मिल्यो कि मिलेन थाहा भएन। आज मदर्स डे छ, आज के कस्तो हुन्छ यसो हेरौँ। म चाहिँ अब भ्लग बनाउँछु भनेर सोचेर यसो भ्लग बनाएको छु। आज के कस्तो हुन्छ हेरौँ। हामी तेल लिएर आउँछौँ। हेलो हेलो हाई गरिदेऊ न। ल धन्यवाद, धन्यवाद छ। त कालै होस् का म भन्दा पनि कालो होस्।
त्यही भएर सबैले हजुरले काले काले भन्दै बोलाउँछ।
के अरे विद्युत हानिस्। ल म रुममा आएँ। खै बिहान बिहान उठेको अनुहार देखाउन हेरौँ।
नखनाउ लान चाँडो गर, मलाई पेट बिचाकिसक्यो क्या।
के हो? ल मम्मीहरू चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ खोलातिर।
गन्दाम होला नि त।
ए खोला गङ्गा के हो त्यो एउटै हो। म चाहिँ फेरि अलिक बिजी छु है। अनि म चाहिँ जबतिर जानु। हाँ ए दिदी उस देऊ त त्यो बोतल, त्यहाँ बियरको बोतल, बियर सियर चढाइदिनु पऱ्यो नि त होइन। मालडुङ्गा चोरहरू हुन्, सब चोरहरू हुन् यिनीहरू।
तिमी छौ है मेन चोर,
म त अलरेडी चोरै हो।
केटी चोर।
तिम्रो मुटु चाहिँ केटी चोर। हैट। आ गर,
यसो नहो है।
आ गर भनेको त आ गर्छिन्। आइज अरे गिदै छिटो गिदै छिटो गिदै।
होइन, लास्टै मोटी देखिन्छ त।
ठिकै गिदाइ के अँ छिटो। ए तर आफ्नो हाने क्या लोकदोरी गाई लोकदोरी। भरिया दाइले नाच्छु म गाउँछु है। भरिया दाइले बिसाउने भारी सुन माया।
थियो
मेरो गीत सुनेर तेरो नाच हेरेर ढल्ला नि यार।
ए हो, हाम्रो त हेरिदिने मान्छे नभएर के।
मालडुङ्गाको रेखा थापा, हेलो रेखा थापा प्लिज यता प्लिज, डरम बोक्दै। ए यता यता हाई ए प्लिज प्लिज
कान्छी चिया खान।
ओ रमिका हाई। मम्मीहरू चाहिँ त्यहाँ गङ्गातिर चाहिँ गएको छन्।
यहाँ चिया कसले दिन्छ मलाई बनाउनु पर्छ। म उता खाएर नै आइसकेँ।
के अरे कसले यहाँ बनाइन्छ अरे? सरदा हेर्नु मम्मी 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 उता फर्किनु भयो। दाइले हेर्नुहुन्छ क्या भ्लग हेर्नु?
अहिले आउँदैछन् भेट्न।
के अरे
ए भेट्न ल चिया बसालेको खाने हो, दुधको चिया खाने हो।
बुहारी आउँदैछन् मक्ख आन्टी त।
म बसालेको गएर आउनु को जानु। ए भगवान्।
दाइले हिजो हो त्यो जङ्गली के अरे जङ्गली बँदेल काट्दै थिएँ।
बाबा बाबा।
हिजो बेलुका दुईचोटि सब फोन गरेर
अँ
उनी उहाँ छन् टाढा, अहिले आउँछिन् उनी
अँ
उनी
उनी
छोरी
छोरी हुनेवाला होइन आन्टी?
सरी।
भएछ अब हुने होला भने जीवन साथी भनौँ न।
ठिक छ ठिक छ।
यत्रो रिलेसनमा बसेको कहाँ छुट्टा पर्दैन।
म टोइलेट जान्छु, तपाईँ पानी भरेर आउनु। के हो त्यो?
म पर जानेको पानी भर्नु।
यिनी जाँदैन अब, यिनी न्यु पारीको नि टोइलेट आन्टी टोइलेट जान्छु भनेर।
दिसा लाखा के हो र हग्न आखा।
चुप्लाई ओए
आइज आइज
राख्दे है मलाई।
गाई गाई नै एउटा तिमीहरूको भ्लग नसुनि।
गाई
ल हेर गाई मालडुङ्गा ठिटिनीहरू अबका। खुट्टा यो नाच त ल गिटार एउटा गिटार त त त त यहाँ बस त, त्यहाँ बस् न।
यो नाच म गीत।
तैँले गाउने यो नाच्ने है। ल गाई छिटो
यो हो तिम्रो नाम बहिनी गरिजाने काम जस्ता रहेछौ तिमी बिहानीको काम।
ल नाच यो नाच्दै ल यस्तो गर्दै।
के हो तिम्रो नाम गरिजाने काम जस्ता रहेछौ तिमी बिहानीको काम।
अँ अँ अँ
कता हिँडेको बिजुली पालेर
अँ अँ अँ
ड्युटी गएर हामी ड्युटी भएर हेरेको हामी हेरेको हेरेको हामी हेरेको हामी हेरेको हेरेको।
ड्युटी गएर कि ड्युटी अँ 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 ए ल खतरा त।
धेरै कमेर पनि पालौँ न।
धेरै कबासी राम्रो गरौँला। छोरा जति हावा हल्का भयो भने छोरा कहिले बिग्रिन्न।
अझसम्म बिग्रेको छैन, अबदेखि नै बिग्रिन्न। त्यो जाँड खाएर रक्सी खाएर हिँड्ने छोराको। ल ह्याप्पी मदर्स डे।
धन्यवाद।
नमस्कार खै। ल अब आज के खाने, खाजा के खाने भन, म बेलुका लिएर आइदिन्छु। भर्खरै पानी परेर चाहिँ है यहाँ यस्तो छ मौसम, दामी छ है मौसम चाहिँ बबाल। भर्खरै पानी परेर अफ भएको छ। अनि म चाहिँ अघि नै आएको पसल चाहिँ त्यो टिका सिका लगाएको यताउति अलि देखेन होला भिडियोहरूमै, अनि हतार हतार भयो। अनि त्यस्तै भएको अहिले चाहिँ हल्का हतार हतार भयो। अनि एकैछिन पसलमा आएको छु म। अहिले लास्टै बिजी छु कि, एकदम बिजी छु म चाहिँ अहिले। अनि अहिले एकदम बिजी छु, त्यही भएर चाहिँ अलि भिडियोहरू क्लिपहरू राम्रो देखाउन पाएको छैन। अब चाहिँ देखाउने छु, अब चाहिँ बबाल देखाउँछु। अनि आज त्यस्तो लङ भिडियो चाहिँ बनाउनु सोच छैन। आज मदर्स डे हल्का स्पेसल सेलिब्रेसन गरौँ भन्ने सोच थियो मेरो, गर्छु होला सायद मदर्स डे। यस्तो मैले फेरि बर्थडे मदर्स डेहरू यस्तो यस्तोमा चाहिँ स्पेसल गर्नु मन लाग्छ कि आफ्नो तर्फबाट आफ्नै भनौँ न, अब बुझ्नुभयो हजुरले, आफ्नै दममा म केही गर्दैछु। मम्मीलाई चाहिँ दिदी नै हुनुहुन्छ, म छु, भान्जी, मम्मी, चारजना हुन्छौँ होला हामी। अनि आज चाहिँ मम्मीलाई टक्क मदर्स डेकोमा केकहरू सब सरप्राइज गरेर अनि अरू के के हुन्छ हेरौँ। आज चाहिँ हल्का स्पेसल डे नै हुनुहुन्छ होला। साथमा दाइ पनि हुनुहुन्न अहिले, दिदी पनि छैनन्। जस टाढाबाट भ्लग हेर्नुपर्छ, दिदीहरूको लागि दाइहरूको लागि पनि बनाउनु पर्छ भ्लग। अनि भ्लगमा चाहिँ म एकदम अहिले लास्टै लो छु, अनि त्यस्तो भिडियोहरू बनाउनु पनि पाएन। त्यही भएर चाहिँ लङ चाहिँ म बनाउन चाहदिनँ अहिले चाहिँ। अब एकछिनमा म बिजी पनि छु पसलमा, अनि एकछिनमा म केकहरू ल्याउन गएको। अब सिधै अहिले चाहिँ बल्ल 3 बजे होला, म 6 7 7 7:30 8 बजीतिर जान्छु घर चाहिँ। अनि त्यति बेला केक सेक ल्याउन गएको। अनि यताउति के के हुन्छ म देखाउने छु। धेरै लङ चाहिँ बनाउन चाहन्न है, हजुरहरूलाई पनि बोर लाउँछ होला। त्यही एकछिनमा म अब केक ल्याउन जाने बेला देखाउँछु ल। अहिले चाहिँ हामी केक नपाएर अहिले ढिलो भयो। म चाहिँ जबबाट बल्ल छुटेँ, केक नपाएर अहिले बजारैभरि भन्दैछौँ हामी। लास्ट ल्याग भएर बल्ल बल्ल एउटा पाम अझ बनाउन पर्दो रहेछ, लास्ट भ्याउ भयो है। अब एकछिनपछि हामी चाहिँ बल्ल बल्ल केक पायौँ है, केक चाहिँ अर्डर गरेको थियौँ, अनि केक पाएर हिँड्यौँ। लास्टै आएर यस्तो ल्याङ भयो है, एकदम आपत पनि पऱ्यो। केक यहाँ चाहिँ के छ दोस्त? अहिले हामी चाहिँ केक सेक लिएर हिँडिसकेको छौँ। कस्तो हुन्छ आजको, हल्का मुडै खराब भयो होइन, ठिक छ। अहिले चाहिँ हामी घरमा आइसक्यौँ, ट्याक्सी बुक सुक गरेर आइसक्यो है। अघि भ्लग बनाउनु पऱ्यो नि होइन र? अब अहिले तिमी जाऊ, हाम्रो घर जाऊँ है, डाइरेक्ट जाऊँ।
जाऊँ तिम्रो घर जाऊँ, अनि म मिनिङ बुक लिन्छु।
अब एकछिन बस्ला हौ आउला है। हजुर चटपट होइन होइन, आज ल्याङ भयो यार है, यस्तो हरि भतारियो यार, लास्टै गाह्रो भयो।
कति बज्यो?
जति बज्यो भने हिँड न, डाइरेक्ट जाऊँ। कस्तो भन्दा झ्याउ भयो कि मैले चाहिँ एउटा साथीलाई नि ठ्याक्क केक अर्डर गर्न जाऊ भन्दा, हजुर सन्चै हुनुहुन्छ,
हजुर।
रातलाई देखेर लास्ट झ्याउ भयो कि मैले त साथीलाई चाहिँ केक अर्डर गर्न पठाएँ, अनि त्यहाँ केक रहेनछ। म फेरि बिजी थिएँ काममा, लास्टै काम थियो, ठ्याक्क निस्किन लाग्यो, एकदम बिजी भयो। अनि काम गर्ने मान्छे त्यसै हावा निस्केर हिँड्नु पनि भएन नि त होइन, निस्केर हिँड्नु भएन। अनि ऊ फेरि कुरेर बस्यो, केक छैन भनेर बस्यो, अनि कुरेर बस्यो कि ऊ चाहिँ। अनि म टाइम पाइनँ, ऊ रिसाएर गयो। कस्तो आज मदर्स डेमा अलि ल्याङ भयो, केही छैन, ठिक छ, जे हुन्छ राम्रो लागि हुन्छ। त्यसो मैले उसलाई कुराएँ, उसले पनि बुझ्ने कुरो हो, अब त्यसरी रिसाएर जाने कुरो त थिएन, ठिक छ। अब मलाई अहिलेको जमाना कसले बुझ्छ र होइन, त्यस्तै हो। ओ राज, ओ गाह्रो पऱ्यो अहिले कुरा गरौँ क्या, जाऊँ यहीँ आमा हरि भौतारी के खोज्नलाई आमा यस्तो झ्याउ भयो नि यार, छ्या। त त्यस्तो रिसाउनु चाहिँ हुन्न है। यहाँ पुरा मेकअप चलेर आयो मम्मीहरूको। ल है हामी मदर्स डे मम्मी, कोही कट्टुमा छन्, कट्टुमा त नदेखाऊँ।
भएन छोरा।
घर आएँ, अब टक्क फ्रेस फ्रेस भएर चाहिँ अब भिडियो दामी आउँछ है, हल्का छोटो मिठो सेलिब्रेसन हानिदिउँ ल। केक सेक आयो, केक त हल्का बिग्रेको रहेछ यार, गाडीमा ल्याउँदाखेरि हल्का रेडी हुँदैछ है। ल हामी चाहिँ रेडी छ, मम्मी त्यहाँ गएर बस्दै हुनुहुन्छ होइन।
घोडा नै नअटाउने जस्तो छ।
क्यामेराम्यानको हुँदैछ ल मम्मीको लागि हल्का मम्मी रेडी हुँदै।
भछ भछ किन पोको पार्न लाग्यौ र? अहिले जस्तै भयो भन्नाले यो ल त्यो मजा छ त्यो हल्लाउ अब हल्लाउ हल्लाउ बुढी यसरी दुइटा छुट्याएर हल्लाउ न।
हलाउन हलाउन दुइटा छुट्याएर। Happy birthday, happy Mother's Day,
ला किन सुतेको हो र? ल तिमी
happy Mother's Day my mom.
नगरे।
Yes अब happy mother's day my mom है, छोराको तर्फबाट आशीर्वाद अब यसरी नै दिनु। टिका लगाइदेऊ त तिमीले पहिला।
म लाउँदिनँ क्या, म तिमीले लगाइदेऊ।
ए मैले लगाइदिन्छु ल। ल त भिडियो गरिदेऊ। आशीर्वाद चाहिँ के छ?
भयो।
ल जन्मदिनको त भन्नु भएन।
ए है।
Happy mother's day my mom होइन, औँसीको शुभकामना।
ह्याप्पी बर्थडे भनेर ल।
एउटा मैले भिडियो त्यहाँ एउटा फोटो उस राखेको थिएँ क्या यार, त्यो भन्न पाए दामी हुन्थ्यो। अब छोरा हल्का हल्का थोरै कमाउने भएर यति गर्न सकेको, पहिला अब एक रुपियाँ नि अब गर्न सकिन्थेन। अब अहिले त्यस यति काममा लाएर भने यो भन्ने थाहा थिएन।
मदर्स डे भन्ने नि थाहा थिएन भन न।
अब यति यति थोरै, धेरै त होइन, थोरै कमाएर यति गर्न सक्छु, म आफूलाई प्राउड फिल गर्छु होइन, यति गर्न दिन सक्छु। केक त मैले काट्ने हो, मम्मीले काट्ने हो। केक काटौँ अब, त्यही हो। अब आशीर्वाद सुनौँ न, अझै नकाटौँ, हतार नगरौँ। अब त्यही हो, ठुलो छोरा विदेश छ, सानो छोरा नि अब दाइ I miss you so much है, धेरै याद छ दाइलाई, दिदीहरूलाई टाढा भएकोलाई। अब
मेरो पनि सबभन्दा जेठो छोरालाई धेरै धेरै याद छ, सम्झना छ।
जे होस्
परदेशमा भए पनि चिन्ता नगर छोरा, तिम्रो पालो पनि आउला। मैले यहाँ बसेँ नि, तिमीले वहाँ बसेर सम्झ्यो होला।
भयो दाइ, रोला त्यस्तो इमोसनल कुरा नगरौँ, आज खुसीको दिन रमाइलो हुनुपर्छ। जे होस् आफूले यत्तिको गर्दा चाहिँ I'm proud feel आउँछ। अब जे होस् अब यो टिका
ल ल, मलाई चाहिँ मोमो
दुईवटा दिदी,
टिका पऱ्यो, यो मोमो
खान मन लाग्छ, छिटो गर।
जेठी दिदी,
त कप्पा खाम जस्तो भइसक्यो अहिले।
कान्छी दिदी, जेठी दिदी। अब आमालाई भनेर यत्रो ल्याउने छोराहरू छोरीले रियाल चुहाइसक्यो, यस्तो छ अचम्म।
यो भ्लग बनाउनेले नि खाना वेटिङ गर्दाखेरि लास्टै गाह्रो।
त्यही हो, अब जे होस् यति गर्न सक्ने लायकको भए बिस्तारै उमेर अनुसार हुन्छ, अझै परिवर्तन हुन्छ, अझै आमालाई के के गर्ने सोच छ त्यो अब म सोच एक दिन सक्सेस गर्छु। अब त्यही भन्न त्यस्तो त्यही भन्न चाहन्छु।
त्यस्तो नगर,
अब छोरालाई गलत नसोच, कहिले नै सोध्नु पर्दैन हजुरले होइन।
आयु लामो होस् भन
गलत गर
आयु लामो होस् छोरा, आयो मेरो आमाको, मेरो आयु नै आमासँगै लाओस्।
छोराको।
अब एक दिन राम्रो अझै गर्न छ मलाई, मनमा के के छ त्यो अझै पुरा गर्न सकेको छैन, एक दिन अवश्य गर्नेछु।
वा गुड बोय।
मेरो आयुमा जोडेर हुन्छ तिमीलाई, तिम्रो त कति कति लामो आयु हुनुपर्छ नि, तिमी त अझै जिउने छ,
अनि अझै बिहा गर्न छ होइन।
ल ल, माइक ल्याइदिन्छु अहिले, धेरै भाषण नटोक, छिटो खाइ खाम।
अझै केही गर्नु छ।
ल के काटौँ अब यताबाट अगाडि आमा थोरै थोरै
सानो सानो काटेर सानो टुप्पोबाट
सबै काट्दै जाने होइन क्या, थोरै काटेर खुवाइदिने। ल अब
आमालाई खुवाइदेऊ पहिला, तिमीले आमालाई खुवाइदेऊ।
जाने।
ल happy mother's day my mom,
Thank you.
खाइदिउँ है मैले।
मैले खुवाइदिउँला नि मेरो छोरीलाई, के हो र आफै खाने।
चक्कु नै खाइदिने हो र।
यति लोभी हुन्छन् आमालाई देखेपछि खानेकुरा, कुन बेला खाम भन्छन् नि।
ल अङ्गुर
पहन यो निल्न त देऊ।
त्यो के नकाट्ने ल
सानो थोरै थोरै चुरेर खुवाइदिन्छ त चटाउने मात्र।
अँ क्या, एकैचोटि चटाउने मात्र, अहिले आनन्द बसेर खाने हो क्या।
मुखमा अटाएन।
ल खाऊँ न, मुख नअटाइने एउटा खाना पऱ्यो यार। कता छ
अच्छा कान्छो छोरो त लोभी हुन्छन् के।
खै म र म मेरो
ल आऊ अब अर्को छोरो।
कहाँ सकिसक्यो।
ल फोटो नि एउटा हातले त खिच्देऊ है फोटो।
ल राति एउटा फोटो खिच्देऊ
ओहो यति धेरै खुसी अरे कि, यति धेरै खुसी नदेऊ छोराछोरी भन्दाखेरि मान्दै मान्दैनन्।
यता नजिक आएर।
तिमीलाई पहिला
ल अलि
है।
होइन काट।
लाइटै देखान यार।
ए यस्तो गर न,
सबैले मलाई जस्तै खुसी दिनु है, सबैको छोराछोरीले मेरो नानी बाबुले जस्तो दुःखमा होस् सुखमा होस् खुसी दिएछन् नि, त्यस्तै हजुरहरूले पनि दिइराख्नु है बाबा मम्मीलाई।
खाइदेऊ। ल आमालाई अरू केही होइन, मेरो आयु लागोस् त्यही हो, धेरै त भन्न चाहदिनँ।
सबैले आफ्नो आइ जान्छन् मसँग। अब
हाम्रो आयु पनि थपियोस् न,
ए
ए फोटो खिच्छौ होइन?
हाम्रो आयुष थपियोस् भनेको क्या, बुझिन बुढीमा हौ
कुरा
म त मेरो आइमा हो कि
कि हामीले माग्यौँ भन्ने डर।
ल
छ्यास।
ल ल दिदी जानु।
म क्यान जाने र हामी क्यान जाने
आमाहरू
आच्छा के खस्यो?
र तिमीहरूले पो हो नि।
छ्या यहाँ के
ए उ त कहाँ छ, केही छैन।
सबै उठ्यो।
ल छ्या।
ए बा लोभी छोराछोरी, अरूको भाग खोज्ने होइन, उयो आमाकै भाग खोज्ने क्या छोराछोरी।
ल अब चाहिँ ल आज यति भन्नु रमाइलो भयो। अब चाहिँ हामी केक सेक खाऊँ, अब खाजा त खाऊँ, धेरै ढिलो नगरौँ।
अनि सुतम।
त्यही नै हो अब।
अनुहारै खिचे छैन त मेरो ढाड मात्र खिच्छ भने यता साँच्चै खिचिदिनुपर्छ नि।
ल यहाँ खाजा खाने कार्यक्रम हुँदैछ।
राम्रो भएको बेला
टिकटक बनाउँदैछन् मम्मीहरूले चाहिँ। अहिले चाहिँ हाम्रो हल्का चास सकेर लास्ट झ्याउ भयो। के काट्दैछन् मास्टर नि हो कि के हो खै। ल है, अहिले चाहिँ यस अहिले हल्का रमाइलो भयो है, सोचेको भन्दा बढी रमाइलो भयो।
मान्छे कहाँ कहाँबाट कहाँ आउँछन्, हामी यहाँ कहाँको।
मैले हजुरलाई पहिला नै भनेको थिएँ त्यति लामो भिडियो चाहिँ बनाउन भनेर, अनि त्यो टाइम पनि छैन अहिलेको लागि, त्यो टाइम पनि छैन लामो भिडियो बनाउनुको लागि। ल मम्मी अब मम्मीको एउटा दुईवटा वचन सुनौँ, के को भन्नुहुन्छ, अनि त्यसपछि भिडियो अफ गर्छु होला।
यता हेर त, यति भरि भात खाएर सुत्ने गर।
भात
ल मम्मी आज के कस्तो लाग्यो, एक दुई आहार वचन भनिदिउँ न।
दुइटै चौटा हान्थ्यो।
रुक न, मम्मीले के भन्नुहुन्छ सुनौँ न।
सिद्धिएर।
खुसी लाग्यो नि, एकदम खुसी लाग्यो नि।
म भातले ल्याइदिन्छु।
अब मैले तिमीहरूलाई कति भन्छु कि मलाई यति धेरै खुसी नदेऊ भनेर।
किन नदिने त्यो अनि?
ए खुसीले धेरै दुःख दिन्छ क्या, त्यही भएर
अब आशा आउनु लाग्यो।
अब खुसीमा बियर खान पाइन्छ।
अरू कस्तो लाग्यो?
कति बिल्ला हानेको होला।
होइन कस्तो अरू के कस्तो लाग्यो?
अरू सब ठिक लाग्यो, खुसी लाग्यो, तर छोराछोरीले यति माया दिने, यति माया दिने, यति माया दिने, मलाई धेरै माया नदेऊ आमालाई भन्दाखेरि मान्दै मान्दैनन्। हुन त यो दुनियाँमा छोराछोरीको माया आमालाई नलागेर छोराछोरीले आमालाई नगरे त के माया, के छोराछोरी, के आमा, होइन
अब के अरे अब त्यही हो, आमालाई माया दिने भनेको नि आफ्नो आमालाई हो कि, अब अरूलाई दिउँ भने त अब अहिलेको जमानामा खराब छ, राम्रो ए मातिने सातिने जे गर्न सकिन्छ आफ्नो आमालाई माया दिन पाए एकदम खुसी हो। जति अब आफूले अरू बाहिरलाई खुसी दिन खोज्यो भने त्यो मान्छेले एकजना रुवाएरै छोड्छ। जब जति आमालाई खुसी दिन आफूले सकिन्छ नि आमालाई कहिले रुवाउनु कि, त्यो चाहिँ विश्वास छ। माया भनेको आमालाई, अनि त्यही बुझ्ने भनेको नि आमाले हो, जे गर्ने भनेको नि आमाले हो, अरूको कसैको आश सास छैन। मान्छेहरू आउँछन् जान्छन् फर्किन्छ, आमा भनेको आमा हो। जस यति कुरा गर्न पाएँ मैले। अब पहिला त्यो मदर्स डेहरू आउँथ्यो सानोमा, अब ए खाना पाए हुन्थ्यो, के खाना पाए हुन्थ्यो, आज यस्तो गरिदियो भनेर अरूको आशमा थिएँ। अहिले आफ्नो विश्वासले, आफ्नो दमले, आफ्नो कामले होइन, अब त्यस्तो ठुलो त होइन, त्यस थोरै भने आफूले गर्न सकिन्छ नि त, आफूलाई छुट्टै फिल हुन्छ नि त, ल है म पनि अलि भएछु केही गर्ने भन्ने यो उमेर त आएछ भए चाहिँ त्यही खुसी लाउँछ मलाई साथीहरू। जे भने आफ्नो आमा बाबालाई चाहिँ केही नराम्रो गर्नु होला, नभन्नु होला, त्यही भन्छु म त। एकदम मान्छे आफू जस्तो भयो नि माया त अब आफ्नो आमालाई गर्नुपर्छ, अरूको भरोसा कसैको नगर्नु।
यो दुनियाँमा।
अहिलेको जमाना खराब छ, माया गर्नुहोस् आमालाई गर्नुहोस्, त्यही भन्छु म मम्मी। अब अरू
हो नि, अब आमाले नि त आफ्नो सन्तानदेखि खुसी अरूसँग कोसँग हुन्छ र? आफ्नो सन्तान भए उसलाई न राम्रो चाहिन्छ, न मिठो चाहिन्छ, न भोक छ, न तिर्खा छ, न निन्द्रा छ। आफ्नो नानी बाबुसित, आफ्नो सन्तानसित रमाउन पाए उसले पनि दुनियाँ त्यागिदिन्छ क्या, दुनियाँ त्याग्छ। आफ्नो परिवार, आफ्नो छोराछोरी जस्तो छोराछोरीले यतिको खुसी दिन सके, अब त मेरो नानीले यति खुसी दिन सके मलाई भन्ने मेरो पनि कति हर्ष हुन्छ क्या, कति खुसी लाग्छ नि त मलाई नि। त्योभन्दा मलाई सम्पत्तिहरू ठुलो केही छैन।
ल साथीहरू, अब त्यही नै भन्न चाहन्छु हजुरलाई चाहिँ म। जस अहिले चाहिँ म आज नेक्स्ट डे पसलमा आएको छु है। अनि हिजो चाहिँ जस रमाइलो भयो, अनि एकदम रमाइलो नै भयो भनौँ है। अनि त्यति गर्नु पाउनु आफूलाई म ठुलो ठान्छु है। अनि त्यही भन्दै आजको लागि यति नै। अब नयाँ नयाँ भ्लगमा भेट्नुपर्छ। मैले टाइम पाएन भ्लगहरू चाहिँ, अब मैले च्यालेन्जहरू अनि मैले मान्छेहरू च्यालेन्ज दिएर प्राइजहरू जित्ने त्यस्तो टाइपको चाहिँ म गेम खेलाउँदैछु। अब यो अब नेक्स्ट भ्लगमा चाहिँ सायद आउँछ होला त्यो गेमको भिडियो चाहिँ। त्यही नै हो, माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला। मैले टाइम दिन सकेको छैन भ्लगलाई चाहिँ, जति भयो नि माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर, सेयर गरेर, लाइक कमेन्ट ठोकेर जानु होला। त्यही नै भन्न चाहन्छु। धन्यवाद।